हेलो एभ्रिवान, र आज चाहिँ दसैँको सेकेन्ड डे र आशिष र म चाहिँ आज कहाँ जान लागेको छौँ?
बोटे चुली बोटे चुली
कहाँ अरे? आज हामी बोटेचुली जान लागेको अवस्था र यहाँनिर एउटा दामी ठाउँ रहेछ होइन, त्यहाँ यहाँ रोकेर हामी चाहिँ भ्लग सुरु गरौँ न त भनेर उ गरेको। यहाँनिर खोला छ, एकदम दामी ठाउँ छ, यहाँनिर आशिष छ, यस्तो छ अवस्था, ठाउँ चाहिँ एकदम राम्रो छ। यहाँनिर बाख्राहरू छ, बाइक छ, यो छ, यहाँ खोला छ, खोलामा माछाहरू पनि होला। खुसी हुनुहुन्छ, रेडी हुनुहुन्छ हजुर? एक्साइटेड?
पर जाऊँ न,
भागौँ। हामी चाहिँ 11:30 बजे हिँडेको, हामी सफरदेखि 11 बजे हिँडेको। अब चाहिँ हामी कतिखेर पुग्छौँ, हजुरहरूलाई अपडेट दिइरहेको छौँ बाटो बाटोमा, त्यही नै हो। Hello everyone, right now we are at garage, किनभने के पो भयो र मोबाइल सब लिक भएको थियो, त्यही भएर हामी यहाँ आएको। आशिष चाहिँ यहाँनिर हेर्दैछ।
बनाउँदैछु भनेर
अलग चढ्ने के पो भयो, हामी चलाउँदै थियौँ होइन, स्पिड आएको थियो, चलाउँदै थियौँ, एक्कासी खर्दाङ खर्दाङ भयो, के भयो भनेर रहेको, ट्याक्क पुरै मोबाइल लिक भएको रहेछ। अनि ग्यारेज चाहिँ साइडमै थियो, त्यही भएर अब बाइक चाहिँ यहाँनिर राखेको थियो र ग्यारेज चाहिँ यहाँ रहेछ। त्यही नै हो। अब हेरौँ के हुन्छ, बाँच्नु पुरै भाँच्छ, त्यही हो। हेलो एभ्रिवान, र हामी चाहिँ अहिले यहीँ छौँ। अहिले चाहिँ हाम्रो यो बन्दैछ यहाँनिर, खै के पो लास्टै त्यो सब भाँच्चे रहेछ कि बर्दम बर्दम भाँच्चे रहेछ, त्यो र अब बन्दैछ। पुतली आयो यहाँनिर, पुतली कहाँ गयो, त्यस्तो रहेछ, भाँच्चे रहेछ र यहाँनिर बनाउँदैछन्। र के कुरा हामीले नोटिस गऱ्यौँ भने चाहिँ यता त सब त्रिपल रोड हिँड्ने क्या, वास्तै नै रुल्सहरूको ऊ 5जना थियो, यस्तो छ यहाँको अवस्था होइन, यसरी हिँडिरहेछ, तल पनि केही छैन।
सौरभ
र यहाँ चाहिँ धेरै मगर छन् क्या, सायद सबैले सेतो टिका लगाएर हिँडिरहेछन्। यो म्याक्सिममजना मगर छन् जस्तो लाग्यो कि
मजाले अर्कै नगरपालिकामा
हामी अहिले कहाँ हो यार यो, न दशरथपुर न गुमी हो, यसलाई के भन्छ अरे, के लेक बेसी हो कि लेक के हो, लेक पर्छ कि लेक बेसी हो यो ठाउँको नाम चाहिँ।
लेक बेसी
हामी अहिले त्यता छौँ। त्यही हो, दसैँ चाहिँ दसैँको चलपल चाहिँ चलिरहेछ। ठाउँ चाहिँ एकदम राम्रो छ यहाँ चाहिँ।
तिर्पल रोड का तिर्पल
त्यही हो। अब हेरौँ। वान र it's 1:47 currently होइन, र अब चाहिँ त्यो रेडी हुँदैछ बाइक चाहिँ। के के भएको थियो अरे आशिष? के भएको थियो?
खै के भएको थियो, अहिलेसम्म पुगिहाल्छ।
अरू सब पुगिहाल्थ्यो नि, तर अहिले भर्खर हामी यतै छौँ। 1:47, 1:48 भइसक्यो होला सायद। अहिलेसम्म हामी यतै छौँ। अब हेरौँ के हुन्छ।
पानी
अनि पर्ला चाहिँ मौसम यस्तो गरिरहेछ, मौसम चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ, कमाइला हो। हेलो एभ्रिवान, र अब चाहिँ हामी निस्किन लाग्यो। यो चाहिँ सब रेडी भइसक्यो होइन। हामीलाई चाहिँ सायद डेढ घन्टा जति लाग्यो होइन यहाँनिर यो बनाउन, तर केही छैन त यो बन्यो मेन भनेको।
1.5 घन्टा बनाउनु
अब चाहिँ हामी जान्छौँ, बिचरा समस्या नै आउनु सक्छ, तर केही छैन।
घन्टा रेडी छ त।
बेसी र we are at Melkuna आन करेन्टली। बेसिकली के भयो भने चाहिँ हाम्रो प्लानमा चेन्ज आयो थोरै, हो कि नै? हामी चाहिँ माथि आधा बाटोसम्म गएको थियौँ, तर कस्तो न कस्तो लास्टै अर्कै लाग्यो क्या, डर लाग्यो हाम्रो दुईजनालाई भन्नुपर्दा। त्यहाँ एउटा बाइक पनि देखेर र मान्छेहरू पनि त्यस्तो हिँडेनन् र हामीसँग एउटा घटना पनि भयो, त्यही भएर हामी चाहिँ त्यो बाटो गएनौँ र हामी फर्क्यौँ।
लागेन भने मलाई त्यही मान्छेलाई डर लाग्यो।
अर्को मेलकुना जाऊँ न त भनेर we are currently at Melkuna आन। मेलकुना चाहिँ ठाउँ राम्रो राम्रो छ, त्यही हो। अब चाहिँ हामी डुल्छौँ एकछिन, हो कि नै? जाऊँ ल।
छिर्जाउँ
अगाडि र we are at Jholungey पुल होइन अहिले चाहिँ।
बिचमा मोबाइल तान्न
अहिले बिचमा चाहिँ मोबाइल चल्न अति नै डर लाग्यो मलाई चाहिँ, त्यही भएर तानेन। यहाँ चाहिँ धेरै नै लामो रहेछ यो चाहिँ, त्यो जाजरकोटको भन्दा पनि अति नै लामो रहेछ, त्यही भएर मलाई तान्न पनि डर लाग्यो।
मोबाइल चाहिँ ताने
झोलुङ्गे पुल चाहिँ एकदम दामी छ, एकदम दामी, एकदम ठुलो छ, यस्तो ठुलो छ, एकदम दामी छ, एकदम ठुलो छ।
हेर्न यहाँ
कस्तो लाग्यो झोलुङ्गे पुल फर्स्ट टाइम हिँड्दा?
ध्यान फेरि हुन सक्यो।
जाने फेरि
के हेरिबस्ने त
फोटो खिच्दैन ल, यहाँ उभिएर खिचिदिन्छु ल, ल
बिचमा
हिँड्दै खिचिदिन्छु फोटो, के भन्नु, टाउको मात्र देखियो यहाँ।
बिचमा खिच्ने क्या
अन्त बिचा त कहाँ मोबाइल झिक्नु क्या त, बुझेन।
के हुन्न क्या, यसरी समात न यसरी।
र अन्टीबाट जान्थ्यो, अन्टीबाट जान्थ्यो, नहल्लाउँ न, सब जिस्किन आउँछन् तिमी जस्तो यार। यहाँनिर यस्तो छ, फेरि पुरै मेलकुना।
यार हामीले ऱ्याफ्टिङ गरेको कि यस्तोमा किन त किन डरा छौ कि तिमी यार?
के
ऱ्याफ्टिङ गरेको हामीले यस्तोमा। आशिष चाहिँ फोटो खिच्नको लागि हिँडिरहेको छ, तर मलाई चाहिँ अति डर लागिरहेको छ। ल हिँड ल, ल हिँड ल छिटो। भयो कि नै? भयो कि धेरै उता नगरौँ क्या यार। भयो ल, उभियो ल,
यहाँसम्म फसेर के
के हुन्न क्या, ल आउनु ल। ल अब चाहिँ हामी जाँदैछौँ भनौँ। As you can see guys, अब चाहिँ हामी जाँदैछौँ आशिष र म चाहिँ। आउन सँगै यार भाइ, सँगै हिँड न, डर लाग्छ गाँडमा गाँडा आउँछ। यहाँनिर हामी दुईजना छौँ।
केही डर लाग्दैन यस्तो। अब यस्तो त मैले पिङ खेल्छु यस्तो।
मलाई चाहिँ अति नै डर लाग्छ होइन, हो कि नै? मलाई चाहिँ अति नै डर लाग्छ। म के अरे मान्छेहरू आउँछन् क्या, हामी मात्र हो त्यो नआउनु।
अब अझ मोबाइल निकाल्न डर लागेन त।
हो अहिले चाहिँ डर चाहिँ लागेको छैन। हामी दुईजना
हामी दुई
अब चाहिँ हामी के गर्छौँ अब?
यही त खिच्ने फोटो मैले, यही खिच्ने, यही खिच्ने हो।
हिँड पछि खिच्नु के डर लाग्छ। हामी झुलुङ्गे पुल तरेर आइसक्यौँ। यहाँ चाहिँ देउती बज्यै मन्दिर रहेछ यहाँ पनि होइन, हो कि नै? यहाँ पनि देउती बज्यै, यहाँ पनि देउती बज्यै कि देउती मन्दिर रहेछ होइन।
देउती बजे होइन, देउती मन्दिर हो।
र ठाउँ चाहिँ एकदम पिसफुल छ।
क्या यार, कहाँ थियौँ कहाँ गयौँ कहाँ गयौँ, बन्द मन्दिर।
आउनु आउनु एकछिन पर्ला मैले जान्छु। त्यो पूजा लाग्छ र देउती बज्यै मन्दिर
मान्छे जुत्ता लगाएर आउनु पर्दैन त्यहाँ।
आउनु त्यही नै हो। आसान परेको भएन अब खबर हौ त्यही हो।
खुवाउन कहाँ जाउँ घरतिर, लागौँ घरतिर। जाने 1.5 घन्टा लागिहाल्ने होला,
अँ
1.5-2 घन्टा लागिहाल्छ।
हो
त्यसै म ट्रिप प्लानको लागि आएको थिएँ।
राम्रो भयो। कस्तो यार दाइ, कस्तो नयाँ ठाउँ घुम्दै त हो त अनि त्यसै गरे पनि के अरे
के नयाँ ठाउँ त्यो माथि अलिक दामी थियो। बुटे चुली, बोटे चुली
कस्तो थियो। हामी निस्किन्छौँ होला सायद, नास्ता खाने होइन एभ्रिबडी। र अहिले चाहिँ हामी यहाँ माथि पुलमा छौँ। त्यहाँ यो पुलमा गएर आइसक्यौँ हामी चाहिँ होइन। यो पुल चाहिँ यस्तो रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, यत्रो ठुलो पुल छ। हामी चाहिँ यो गएर आइसक्यौँ र यहाँ चाहिँ फोटोसोटोहरू सब खिच्छ आशिषले। मैले चाहिँ खिचेन किनभने म चाहिँ त्यस्तो फोटो खिच्नु चाहिँ मलाई मन पर्दैन होइन।
मलाई पनि
मान्छेले खिच्छ कि म राखिदिन्छु फोटोहरू। अब चाहिँ हामी नास्ता सास्ता खाएर निस्किने विचारमा छौँ, किनभने पिङहरू पनि खेल्नु छ हामीलाई जाने जाने क्रममा। त्यही नै हो। Bye bye. Hello everybody र right now we are here होइन। हामी चाहिँ रेस्ट गर्न एकछिन गरेको, किनभने चाहिँ अति नै गर्मी भयो। गर्मी भन्दाखेरि थकाइ लाग्यो हामी दुवैलाई। र पानीको बोतल चाहिँ यहाँनिर भर्खर किनेको, र अब हामी पानीको बोतल खाँदैछौँ। त्यही नै हो। कस्तो मजा आइरहेछ, मजा आइरहेछ ट्रिपमा हो। हामीले चाहिँ उसलाई आयुष थापालाई पनि भेट्टाएको थियौँ, आयुष थापालाई भेट्टाएको थियौँ र अर्को भनेको एउटा ग्लोबलको त्यहाँ म्यानेजरलाई भेट्टाएको थियौँ। त्यही नै मान्छेहरू आउँदैछन्। हो ठाउँ चाहिँ राम्रो छ। Everyone right now we are at this bridge होइन। पब्जीको ब्रिजमा हामी आइपुगेको छौँ। यहाँनिर पब्जीको ब्रिज चाहिँ यस्तो रहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ तल नदी छ, हामी चाहिँ नदीमा जान्छौँ अब एकछिन। यहाँनिर तल माछा मार्दै हुनुहुन्छ दाइहरूले, कोही नुहाउँदै हुनुहुन्छ, कोही माछा मार्दै हुनुहुन्छ। यहाँनिर आशिष छ, आशिष चाहिँ खै के पो गर्दैछ यो मलाई थाहा छैन। यिनीहरूलाई जाऊँ, let's go. जाने हो
पौडी खेल्ने
पौडी खेलिदिने हो? ऱ्याफ्टिङ गरौँ न त, ऱ्याफ्टिङ के छ विचार?
बाइकमा राखिदिनु गर्ने, बाइकमा राख्ने
अँ बाइकमा ऱ्याफ्टिङ ल जाऊँ ल। अब चाहिँ हामी जान्छौँ।
भगवान् प्राइभेसी पोलिसी
किन यहाँनिर यस्तो छ पुल, भात लाग्यो दबेर मऱ्यो भने के गर्ने हामी। यस्तो छ यहाँनिर होइन, एकदम दामी छ यहाँ चाहिँ। सर्प आउँछ अरू के यस्तो यस्तो ठाउँतिर, मैले त सुनेको। ल जाउँ जाउँ। एभ्री वान यहाँनिर चाहिँ यो वाला रहेछ होइन, यो वाला सबले त्यो टिकटकहरूमा हालिरहेको थियो आफ्नो। सो यो चाहिँ यहाँनिर रहेछ। ए यता माथितिर पनि रहेछ, यो साइडतिर पनि रहेछ। माथि मान्छेहरू खेलिरहेको छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। ए केटीहरू पनि रहेछ, ल नजाऊँ माथि रहेर, केटीहरू छन् माथितिर, म नजाऊँ। आऊ माथितिर केटीहरू छन्, त्यहाँ माथितिर केटीहरू पौडी खेलिरहेको छ।
कसरी थाहा
हामी चाहिँ यहाँनिर छौँ होइन। कहाँ छौँ हामी?
यो के हो?
हामी चाहिँ यो ठाउँमा छौँ। यहाँनिर पुल चाहिँ यस्तो दामी छ, ल्याउँ त। तर पछाडि चाहिँ यहाँनिर मान्छेहरू माथिहरू यस्तरी हिँड्न मिल्दो रहेछ होइन। लाइक मान्छेहरू माथि चाहिँ हिँड्न मिल्दो रहेछ। यहाँनिर खोला छ, कुन खोला हो खासमा यो?
कुन खोला हो यो? कुन खोला हो के?
खाने।
के अरे त के गर्नु लाग्यो? जाउँ ल गाइज, अब चाहिँ हामी जानेवाला छौँ होइन, किनभने हामीले सबै गरेर भइसक्यौँ। जाउँ जाने न। अब चाहिँ हामी जानेवाला छौँ आफ्नो घरतिर। घरतिर त के भन्ने, आशिषले चाहिँ कौशिक लग्छ होला सायद, हो कि नै? कौशिक कौशिक यस, आज आशिषले कौशिक लग्छन्।
कौशिक एकदम
Hello everyone, र right now we are here होइन, लाइक यस्तो ठाउँमा छौँ हामी चाहिँ। यस्तो राम्रो भन्दाखेरि कस्तो दुईवटा पहाडको बिचबाट बाटो गएको ठाउँमा छौँ अहिले चाहिँ हामी। आशिष चाहिँ त्यहाँनिर छ, आशिष घोप्टे चाहिँ। ठाउँ चाहिँ यस्तो दामी छ ल। पुरै के के गर्ने, के फोटो खिच्ने हो ल। Everyone, right now we are at thought होइन, लाइक हामी चाहिँ अहिले थटमा छौँ। यहाँ चाहिँ डिएनपीको डाँडा भयो, थटमा आइसकेको छौँ।
यहाँ चुरोट रब्बा खायो गलत सोच्ला मान्छेले।
यहाँनिर हामी चाहिँ अब थटमा आइपुगेको छौँ, किनभने लास्टै भोक लागेको र अब हामी नास्ता खान्छौँ। अब एकछिनमा नास्ता अर्डर दिइसकेको छौँ, अति नै भोक लागेको छ, त्यही भएर अब चाहिँ हामी नास्ता खान गइरहेको छौँ, हो कि नै? हो, कस्तो भयो? टाइम भइरहेछ। र आज के भयो भने चाहिँ हामी खासमा हाम्रो प्लान चाहिँ बोटे चुला जाने थियो। कहाँ अरे? कहाँ हो?
बन्द
बोटे चुला जाने थियो, हाम्रो बोटे चुला जाने प्लान थियो। के भयो भने चाहिँ खासमा हामी जाँदै थियौँ, आधा बाटो पुगेको पनि थियौँ, बाटो चाहिँ अति अफरोड थियो। र के भयो भने चाहिँ लाइक हाम्रो पछाडि, हाम्रो अगाडि एउटा लाइक एउटा स्कुटी थियो, एउटा केटीको स्कुटी थियो। हामीले ओभरटेक हानेर अगाडि गयौँ र त्यो बाटोको हिँडेकै थिएन कि, लाइक त्यो गाडीहरूको केहीको मुभमेन्ट पनि थिएन। Then के भयो भने चाहिँ एकछिन हामी सुस्तरी गइरहेको थियौँ, अनएक्सपेक्टेडली केटी हरायो क्या हामीभन्दा पछाडिको। र हामीले बाजे र बज्यैलाई पनि देखेको थियौँ, बाजे र बज्यैलाई देखेको थियौँ, उनीहरू पनि एकछिनमा हरायो। लाइक हामी त लाइक दङ पऱ्यौँ कि के भइरहेछ भनेर, अनि डर लागेको जस्तो पनि भयो, अर्काको ठाउँ पनि नयाँ नौलो ठाउँ, त्यही भएर हामी फर्किहाल्यौँ र के भइरहेछ भन्ने कुरा प्रोसेस गर्न सकेको छैनौँ अहिलेसम्म हामीले, त्यही नै हो।
किन नसक्ने र त्यो केटी फर्किएको थिएँ, तिम्रो मेरो ठर्छ डराइहाल्यौ।
सो अब चाहिँ हामी निस्किन्छौँ, अब हामी चाहिँ अझ नास्ता वास्ता सब खान्छौँ।
केही होइन, त्यो सबभन्दा
Currently we are at thought होइन, ठाउँ चाहिँ एकदम दामी छ, ठाउँ चाहिँ एकदम दामी छ।
त्यो थर्टी
अहिले चाहिँ लो लाइटमा पनि एकदम बबाल छ ठाउँ चाहिँ, ठाउँ चाहिँ एकदम राम्रो छ।
अन्डर ठाउँ अन्डर
यस अन्डर ठाउँ सुर्खेतको टप अन्डर ठाउँमा 5 नम्बरमा पर्छ। हामी खान्छौँ। आशिषको ड्रिङ्क्स आउँदैछ, आशिषको ड्रिङ्क्स आयो, हार्ड ड्रिङ्क, आशिषको हार्ड ड्रिङ्क्स आइसक्यो।
धेरै पछि।